आफै कुरो आफै डरायो।
विनिता जस्तो हामीले मरेर बित्थैमा जानु नपरोस् सर, हामी त त्यही भन्छौँ।
फाँसी चाहिँ किन हुँदैन?
फाँसी हुनुपर्छ, त्यो हत्याराको फाँसी हुनुपर्छ।
हत्याराहरूको फाँसी किन हुँदैन? बिचरा त्यो नानीको सहारा त्यही आमा त थिए नि, अब त्यही आमा पनि मारिदियो।
होइन, हामीले महिलाहरूको चाहिँ हतियारले चाहिँ फाँसी नै चाहिन्छ। आमा पनि नहुनु, बाउ पनि
बाउ नभए पनि आमा हुँदा पनि त सहारा त थियो नि त एउटा।
दर्शकबिन, आज हामी तपाईँलाई इलामको इलाम नगरपालिका वार्ड नम्बर 8 यो सिङफिरिङमा लगेर गएका छौँ। दर्शकबिन, एकदम डरलाग्दो घटना घटेको छ यो घरमा। यहाँ चाहिँ धनबहादुर काफ्ले चाहिँ 1.5 वर्ष अगाडि चाहिँ विदेशमै मर्नुहुँदो रहेछ र उहाँको लास बाकसमा ल्याइँदो रहेछ। 1.5 वर्ष पश्चात यो 2078 सालको माता तीर्थ औँसीमा यो घरकी विनिता काफ्ले कटुवाल म झापा माइत जान्छु आमाको मुख हेर्न भनेर उनले आमालाई सौदाहरू पनि किनिदिइरहेछिन्, घरमा कोसेलीहरू किनिदिइरहेछिन्। तर आमाको मुखै हेर्न नपाइकन स्थानीय चाहिँ शङ्कास्पद व्यक्तिले, अपराधी केटोले चाहिँ उनलाई यो घरकै कोठामा मारेर नजिकैको अमृतसर बारीमा लगेर चाहिँ उनलाई खाडल खनेर पुरिँदो रहेछ। दर्शकबिन, धेरै दुःख लाग्दो घटना इलाममा घटेको छ, डरलाग्दो घटना घटेको छ कि विनिताको टाउकै छिनालेर, दाहिने हात छिनालेर र उहाँको पेटबाट आन्द्राभुँडी निकाली निकाली मारेर चाहिँ उनले चाहिँ खाडलमा पुर्दा रहेछन् अपराधीले। र खाडलमाथि चाहिँ अमृतसरको झ्यासहरू डढाएर चाहिँ त्यहाँ बुढी बाख्रा पुरेको छ, नखन है, न केही नगर है भन्दा रहेछन् उनका चाहिँ श्रीमतीले। दर्शकबिन, स्थानीयहरूसँग अब हामी प्रत्यक्ष यहाँ रहेका महिला दिदी बहिनीहरूसँग र स्थानीय महिला अधिकार कर्मीहरूसँग चाहिँ उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र विनिता काफ्लेलाई न्याय दिनुहोला र 5 वर्षकी सानी छोरी टुरा ट्याङ्ग्री भएकी छिन्, उनलाई पनि माया गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। इलाममा घटेको यो डरलाग्दो घटनाको स्थलगत रिपोर्ट हामीले ल्याएर आएका छौँ विनिता काफ्लेको यो घरबाट। हामी जोडिन्छौँ दिदी बहिनीहरूसँग। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम देविका सुवेदी।
हजुरको नाम भन्नु न दर्शकहरूलाई। डरलाग्दो घटना घटेछ यो घरमा, विनिताको त घाँटी नै छिनाएछ नि।
हजुर हो त, डरलाग्दो। हजुर, घाँटी नै छिनाएको, दाहिने हात छिनाएको, टाउको एकतिर पहिला टाउको थियो, अनि त्यस पछाडि भनेको पहिला पुरेको चाहिँ टाउको, अनि त्यसदेखि माथितिर हात, अनि त्यसदेखि पछाडि जिउ रहेछ।
अनि अरू अरू के के देख्नुभयो? अँ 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 अँ
अनि जिउलाई चाहिँ यो खुट्टाबाट यस्तो खुट्टाबाट तानेर पहिला जिउ निकाल्दाखेरि दाहिने हात काटिएको, अनि यहाँदेखि यस्तो छातीदेखि उँभो टाउको काटिएको, अनि त्यस्तो मुढो हामीले देख्यौँ सर।
अँ
हामीले
एकदमै डरलाग्दो घटना। कहिले थाहा पाउनु भएको थियो इलाममा यस्तो घटना घटेको?
हजुर कहिले थाहा थिएन, पहिलो पटक हो सर।
यो कसले घटना घटाए जस्तो लाग्छ तपाईँहरूको विचारमा?
यो हाम्रो गाउँकै मान्छेले जस्तो लाग्छ है,
यो एउटा शङ्कास्पद व्यक्ति भागेका पनि छन् अरे नि त होइन?
भागेका छैन।
भागेका पनि छन्, उनले नै हो जस्तो लाग्छ हामीलाई।
अहिले शङ्कास्पद व्यक्तिको नाम हामी सार्वजनिक नगरिहालौँ होइन।
हजुर।
जोडिन्छौँ हामी आमासँग। आमा नमस्ते।
नमस्ते।
डरलाग्दो घटना घट्यो, विनिताको चाहिँ आमाको मुख हेर्न जाने दिनै होइन,
डरलाग्दो घटना घट्यो होइन, दिनै हो। हामीसँग नि भनेको सर, हामीहरूले पनि अब सिबीहरू खोजेर ल्याएर राखेको देखेको। हामीहरू चाहिँ अब माथि आएर हेर्दाखेरि बिन्ता चाहिँ अब त लेखेको आधारमा सबैजनाले भेला भयौँ। त्यो अब शङ्का लागेको मान्छे चाहिँ हामीहरू यहाँ पढेर भेला हुँदाखेरि यस्तोमा सबै यस्तो चोट थियो, कोतारेको थियो।
पुरै अनुहारहरू कोतारिएको।
अनि म चाहिँ अम्लो भाइलाई अब नगरौँ, यसो गरेर यो के हो भाइ भने त्यसै गरेँ।
ए अँ अँ
यसरी सिधा गरेर हिँड्ने मान्छे यस्तो थियो नजर, यहीँ भेटेको हामीहरूले।
अँ अँ शङ्कास्पद व्यक्तिलाई चाहिँ ए अँ
अनि हामीले व्यक्तिलाई अनि माथि गयौँ, त्यो मान्छेले के भन्यो, यो महिनामारी भएकै ब्लड हो, यता पनि छ उता पनि छ भनौँ। अनि सिरानीमा चाहिँ कसरी भयो त चोक्टै
ए त्यो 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 शङ्कास्पद व्यक्ति पनि यहाँ आएर भन्यो सबै।
आयो आयो। अनि यो महिनामारी भएको यो जहिले यस्तो हुन्छ यहाँनिर हुन्थ्यो यस्तै यहाँनिर भनिवरी गऱ्यो।
अँ
अनि अन्त भयो। तर यो सिरानीमा कसरी भयो, चोक्टा कसरी भयो त? यो बिन्ता माइत गएको छैन, बिन्तालाई कसले के गर्यो हामीहरूले यहीँ भन्यौँ सर। हामीहरू अब निरीक्षकमा आउनुभएको थियो अरे, एकजना आउनुभएको थियो अरे, कस्तो निरीक्षण गर्नुभयो त्यो दिन हामीहरू बजार गयौँ, त्यहाँबाट आएर चेक गरेर जानुभएछ।
हजुर,
तर हामीहरूको महिलाहरूले हामीलाई चित्तै नबुझेको। अब महिलालाई धेरै कुरो थाहा हुन्छ, अब यस्तो महिनावारी हुँदा ब्लड कस्तो जान्छ
होइन महिनारी हुँदा त सिरानीमा ब्लड लाग्दैन नि त होइन?
लाग्दैन। हामीले त्यही भन्यौँ, सिरानीमा
अँ
त्यही हो,
लाग्दैन।
अँ
हामीहरू चाहिँ बिन्ताको चाहिँ यो अपहरणै भयो, कसले के गर्यो
त्यो नानीले न्याय पाउनु पर्यो,
अँ
त नानीले न्याय पाओस्, सबैले गरिदिनु भयो।
उसले न्याय पाउनु पर्यो।
कानुन हामीहरू जान्दैनौँ, गाउँमा बस्ने महिला घाँस काट्ने हो सर।
अँ
हामीहरूलाई चाहिँ कानुन कस्तो के जान्दैनौँ, फाँसी नै चाहिन्छ हामीहरूलाई चाहिँ।
फाँसी नै चाहिन्छ, फाँसी नै चाहिन्छ।
मान्छे भेट्यो भने हामी चाहिँ फाँसी नै हामीहरूलाई चाहिँ चाहियो।
फाँसी हुनुपर्छ त्यस्तो मान्छे।
अब कस्तो खालको कानुन छ जान्दैनौँ, भनिदिनु तपाईँहरूले भनिदिनु।
यता दिदी बहिनीहरू पनि हुनुहुन्छ, आफ्नो कुरा म राख्न लाउँछु। बहिनीहरू हुनुहुन्छ, दिदीहरू नजिकै नजिकै ल्याउँछौँ।
भन्नु
नमस्ते, यहाँलाई स्वागत छ दिदी, भनिदिनु।
त्यही हो कुरा। अब हाम्रो सबैजनाको होइन,
भन्नु।
अँ अँ अँ
त्यसलाई फाँसी चाहिँ फाँसी नै दिनुपर्छ। त्यो नानीले न्याय पाउनु पर्यो, त्यो आमाले पनि पाउनु पर्यो। त्यसो कोही छैन भनेर यसो गरेको हो नि त।
बिचरा है, त्यो नानीको त अब टुरा ट्याङ हेप्यो नि त होइन, यहाँ त
कोही छैन।
भयो, एकल महिलाहरूलाई हेप्यो।
अब एकल महिला राति मध्यराति आएर त्यसो गर्न त्यसले पाउँदैन नि त अर्काको घरमा।
अर्काको घरमा होइन।
अब हामीलाई पनि सुरक्षा चाहियो।
हामी सबैजनाले त्यही भन्छौँ, तर सबैजना लागेर त्यसलाई फाँसी दिनैपर्छ।
त्यो अपराधी चाहिँ अनि त्यो शङ्कास्पद व्यक्ति अपराधी चाहिँ तपाईँहरूले हिजो पक्रिन खोज्दा चाहिँ कहाँ कहाँ भागेको, के के गरे उनले, के दृश्य देख्नु?
अपराधी दिनभरि खोजेको अरे, दिनभरि खोजेर आएर त्यहाँ तल एउटा मगर दाईको कटेरो छ, अनि त्यो साथीहरूले भन्थ्यो, अहिले के भन्थ्यो भनेदेखि कटेरामा आएर मुनिबाट बसेर ओत
भागेको दिनभरि फोन पनि गरेको।
ए त्यहाँ आएर
लागेर, अनि म त निन्द्रा लाग्यो माथि सुत्ने ठाउँ छ भन्दाखेरि छ भनेर मगर दाईले, अनि निन्द्रा लागेर चाहिँ सुत्छु भन्नु अरे, अनि जाउँ भन्दाखेरि म घाँस लिएर आउँछु हिँड्दै गर्नु भन्नु अरे अरूलाई।
अपराधीले, शङ्कास्पद व्यक्तिले
अपराधीले चाहिँ अम्लिसाको टुसा घाँस लिएर घरमै आएको अरे 4:30तिर 5 बजीतिर हिजो चाहिँ ऊ भागो
हिजो चाहिँ, अनि त्यहाँदेखि ऊ भागो फरार। यता बहिनीले के भन्न खोज्दै हुनुहुन्थ्यो?
मान्छे खोज्दै गएको नि ऊ अब सबैतिर कहाँ छ भनेर खोज्दै गएको, हामी सँगसँगै पछि पछि लागेर।
भन्
हजुर,
अनि त्यो नानी अब त्यो बालकको नानी त्यति छ, अब उसलाई पनि त थाहा पाएको थियो भने उसलाई पनि त मार्ने रहेछ नि त उसले त, त्यो सानीलाई पनि मार्ने थियो नि।
सानीलाई पनि होइन, सुतेकै ठाउँमा धन्न सानी चाहिँ अब उसले जोगियो होइन।
कसरी जोग्यो, कसरी जोग्यो।
बिउजिन छ नि।
तर कस्तो अब यहाँ पसिना त्यसलाई कति आएको थियो त्यो दिन भने सबैले हामीले कति ताल बोलाउँदाखेरि पनि ऊ चाहिँ अब फोन गर्दा पनि फोन नउठाएको, उठाउँदै उठाएन।
उठाउँदै उठाएन, पुरै डरले ऊ।
अनि 6-7 पल्ट फोन गरेपछि अब गाउँका सबैले गरेपछि ऊ नआएपछि किन चाहिँ यो आएन भनेर खोज्दै जाँदाखेरि अनि घसेर
घसेर डढाउँदै भेटेको
उसले त्यही ठाउँमा आगो
डढाउँदै त्यही घाँस काट्दै डढाउँदै रहेछ,
उसैले
उसैले
उसैले डढाउँदै रहेछ। अनि आयो, अनि ऊ आएर अनि यहाँ ऊ खुर्पासँगै बोकेर लिएर आएर यो के भएको त, यो माथिबाट महिनावारी भएर सबै टेकिसक्नु छैन, हेरिसक्नु छैन, ब्लडै ब्लड छ, यो के हो यो भनेर ऊ आफै चढीवरी हेरेको।
नजिकै दिदी पनि आउनुपर्छ, दिदी नजिक आउनु। ए आफै त्यसो गर्छ, ऊ आफै महिनावारी भयो भन्छ
बुढाबुढी नै
भएकै
ऊ आफै
अर्काको घरमा होइन आएर।
हो भन्छ।
अर्काको घरमा महिला मात्रै भएको घरमा कसरी त्यो बच्चा चाहिँ कसरी बचायो छक्क पर्नु छ।
कसरी थाहा पायो महिनावारी भएको उसले?
त्यसपछि अब उसलाई फाँसी चाहिँ फाँसी नै दिनुपर्छ,
त्यही पनि अर्काको स्वास्नी।
दिनुपर्छ
अब
होइन, हामीलाई त
फाँसी दिनुपर्छ।
यतिकै त छोड्नु हुँदैन।
सिरानीमा चाहिँ कसरी भयो भन्यो, सिरानीमा चाहिँ कसरी भयो भन्दाखेरि महिनावारी भएको यो भन्यो हामीलाई चाहिँ।
त्यो केटोले आफै आएर त्यसो भन्छ, न उसको
भन्यो भन्यो भन्यो
सिराने
श्रीमान न के होइन,
के
चाहिँ उसले चाहिँ मुख थुनेर चाहिँ मार्न सकेको हुन्छ।
के जान्नु छ? हामीलाई पनि थाहा हुँदैन हाम्रो श्रीमतीको कति बेला महिनावारी हुन्छ के हुन्छ थाहा हुँदैन नि त होइन।
हो त अनि
थाहा हुँदैन।
ऊ एकल महिला भएकोमा आएर महिनावारी भएको
महिनावारी हुँदा पनि त
उसलाई थाहा
कसरी जान्नु?
कति ब्लड जान्छ, कति के हुन्छ, कस्तो हुन्छ भने त हामी महिलालाई थाहा छ नि त।
भइसकेको।
खुन लागेको कुन ठाउँमा लाग्छ
तर
खुन चाहिँ कति थियो
सिरानीमा
लाग्छ सिरानीमा कसरी
सिरानीमा, कति थिए खुनका पाप्राहरू कति थिए?
थियो, खुन आलै थियो त्यहाँ
तर
त्यति थियो।
सिरानी दुइटै भिजेको, के अरे मुनिपट्टि छिचोलेको
पल्लो थियो भिजेको उहाँ सरहरू आएर हेर्नुभएको।
तलबाट पनि यति भिजेको बाठो मान्छे क्या, कति बाठो मान्छे।
प्रहरी सरहरू आएर हेर्नुभयो। यता बहिनी के बोल्न खोज्दै हुन्थ्यो, म बहिनीलाई पनि ल्याउँछु।
हेर्नुभएको।
बहिनी अलिकति अगाडि आइदिनु न है। यहाँ नमस्कार, तपाईँको नाम?
नमस्ते, मेरो अञ्जना अधिकारी हो।
यो घटना घट्यो यो चाहिँ सिङफ्रिङमा होइन, यो तपाईँको गाउँमा।
घटो अब अरू ठाउँमा सुनेको थियो, तर आज हाम्रै गाउँमा भयो होइन, दुःख लागेको छ।
तपाईँको चाहिँ को पर्नुहुन्छ जो मृतक चाहिँ?
यहाँ हामी बोलाउनेको नाममा माइजू माइजू भनेर बोलाउँछौँ,
छिमेकी
छिमेकी।
छिमेकी।
अब त्यो बच्चाकै लागि पनि अब
छिमेकी हो होइन। त्यसको लागि उयो गर्नु त्यसले दुःख लाग्छ, आफै आफै पऱ्यो, आफै डरायो।
दुःख लाग्छ आफै अब हामी गाउँमै गर्छौँ
दर्शक यहाँनिर हामी स्थानीय छिमेकी दिदीबहिनीहरूसँग कुराकानी गर्दै गर्दै उहाँहरूको आँखाबाट आँसु रचाएको छ। धेरै दुःख लागेको छ हामीलाई पनि। घटना एकदमै विभत्स घटना घटेको छ। नेपाल प्रहरीले शङ्कास्पद व्यक्तिलाई तत्काल पक्राउ गरेर कारवाही गरोस् भन्ने चाहिँ महिला दिदीबहिनीहरूको पनि माग छ। धेरै उहाँहरूको मन रोएको छ। सानी 5 वर्षकी छोरीको अहिले हालत भएको छ। म नजिकै यता दिदी बहिनी पनि हुन्छ, दुईजना उहाँहरू नयाँ बहिनीहरूसँग जोडिन्छु। यता दिदी के बोल्न खोज्नुहुन्छ, म नजिकै ल्याउँछु र बहिनीलाई ल्याउँछु। बहिनी पहिला तपाईँसँग जोडिन्छु। नमस्ते, तपाईँ पनि छिमेकी हुनुहुन्छ।
हजुर
घटनाले अत्यन्तै दर्दनाक घटना यहाँ घट्यो। पश्चिमतिर सुन्थ्यौँ हामी होइन, झापा मोरङतिर सुन्थ्यौँ, यहाँ घटना घट्यो।
हजुर हो हजुर अहिले यहीँ त्यस्तो घट्यो।
तपाईँको आफ्नो धारणा राखिदिनु, एउटा महिला हुनुहुन्छ, सानी 5 वर्षकी छोरी चाहिँ अहिले मरिन्, ए के अरे टोरी भइन्, आमा मरिन्, बाउ मऱ्यो,
टुरी भइन्।
बाउ बाकसमा
अहिले पनि विदेशमा छ बाउ भन्छ।
भन्छ त्यो बालकलाई के थाहा
सानीले त्यसो भन्छ।
बाउ विदेशमै छ, उसलाई मरेकै थाहा छैन। अब आमा त बिचराले देख्न पाइत
थाहा छैन नि बिचरालाई,
उसले देख्नै पाएन।
पाइनँ देख्न।
यस्तो हुँदैन कि यस्तो गर्नु हुँदैन।
यता दिदी पनि यहाँ आँसु सरी हुनुहुन्छ, धेरै उहाँको मन रोएको छ। दिदीलाई म अगाडि ल्याउँछु, केही बोल्न खोज्दै हुन्छ। दिदी थोरै कुरा राखिदिनु। विनिताले तपाईँले बोल्दाखेरि के न्याय पाउन, हामी यही कुरा तपाईँहरू माझबाट लान चाहन्छौँ। डरलाग्दो घटना घट्यो।
के बोल्नु र बोल्नै सकिँदैन। बिचरा त्यो नानीको सहारा त्यही आमा त थिए नि, अब त्यही आमा पनि मारिदियो।
होइन, हामी महिलाहरूको चाहिँ हतियारले चाहिँ फाँसी नै चाहिन्छ।
बाउ नभए पनि आमा हुँदा पनि त सहारा त थियो नि त एउटा।
आमा पनि नहुनु, बाउ पनि नहुनु।
दिदीलाई म अगाडि नै ल्याउँछु। दिदी अलि अगाडि आइदिनु, आफ्नो कुरा राखिदिनु।
साह्रै साह्रै नजिकको छिमेकी हामी होइन, उही हो मेरो घर।
विनिताले तपाईँलाई केही कुरा भन्नुहुन्थ्यो होला है, कहिले कहिले दुःख सुखको कुरा गर्थिन्?
केही भन्दिनँ थिएँ, भन्थे अब पहिला पहिला अब श्रीमान मरेको बेला मैले कसरी अब छोरी पढाउनु बढाउनु भन्थे, अनि त्यस्तै कुराहरू भन्थे। हिम्मत नहार, हिम्मत नहार, गरी खानुपर्छ भन्थे।
छोरी बढाएर बढाएर ठुलो बनाएर म यही छोरीसँगै बसेर म कत्रो गर्छु भन्ने उसलाई हिजोसम्म भनेको
ठुलो मान्छे बनाउँछु, बिहे गर्दिनँ, अर्कासँग जाँदिनँ, यही छोरीको सहारामा बस्छु भन्थे। भोलिपल्ट माइत जाने दिन थियो उसको।
कसैले सही छ यहाँ।
दर्शकबिन, धेरैको मन रोएको छ, स्थानीय दिदीबहिनीहरूको मन भक्कानिर फुटेको छ कि विनिता काफ्ले कटुवाल झापा माइती जान खोज्दा आमाको मुखमा त तीर्थ औँसीकै दिन म आमाको मुख हेर्न जान्छु है भनेर कोसेली पात पनि किनेकी रहेछन्। तर उनलाई आमाको मुख हेर्न पाउँदा नपाउँदै चाहिँ स्थानीय शङ्कास्पद व्यक्ति जो अपराधीहरूले फरार छन् उनले मारे भनेर चाहिँ स्थानीयहरूले शङ्का गरिराख्नु भएको छ। नेपाल प्रहरीले पक्कै पनि शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेर कारवाही गर्नेछ। महिला दिदीबहिनीहरूको यही माग छ। धेरै उहाँहरूको मन रोएको छ। घटनाले उग्र रूप लिएको छ इलाममा। यो घटनाहरू चाहिँ हामी पश्चिम झापा मोरङमा मात्रै सुन्ने गर्थ्यौँ, तर आज इलाममा यस्तो दर्दनाक घटना घटेको छ कि यहाँनिर धनबहादुर काफ्ले विदेशमा 1.5 वर्ष अगाडि नै मरेर उनको लास बाकसमा आउँदो रहेछ यो घरमा, र उनी एकल महिलाको रूपमा चाहिँ सारा बिताइरहेकी रहेछन् 5 वर्षकी छोरीसँग। त्यही 5 वर्षकी छोरीलाई त धन्न अपराधीले मार्न भ्याएनन्, तर 5 वर्षकी छोरी टुरा पनि भइन्, ट्याङ्ग्री पनि भइन्। दर्शकबिन, सबैको मन रुन्छ यो घटनाको कुरा सुन्दा।
धन्न त्यो नानी बिउजी नसेर मात्रै, त्यो नानी धन्न नानी बिउजी नसेर, नानी बिउजेको भए नानी पनि मारिदिन्थ्यो होला नि।
नानी मर्थ्यो, मारिदिन्थ्यो थाहा पाइ भन्थे अनि मार्थ्यो नि।
नानी पनि मारिदिन्थ्यो, आमा पनि मारिदिन्थ्यो। बिचरा त्यो नानीको 100 वर्ष आयु होस्, ठुलो कालको मुखबाट बाँची नानी।
त्यसको न्यायका लागि हामी जे गर्नु परे पनि गर्छौँ, हामी जे गर्नु परे पनि तयार छौँ त्यसको न्यायका लागि।
गर्नु पर्यो।
त्यो नानीले न्याय पाओस्, हामी एकल महिला दिदीबहिनीहरूले न्याय पाउनु परोस्। हामी एक्लै एक्लै घरमा बसेका छौँ, हाम्रो सुरक्षा होस्। विनिता जस्तो हामीले मरेर बित्थैमा जानु नपरोस् सर, हामी त त्यही भन्छौँ।
फाँसी चाहिँ किन हुँदैन?
फाँसी हुनुपर्छ त्यो मान्छे, त्यो हत्याराको फाँसी हुनुपर्छ।
यी हत्याराहरूको फाँसी किन हुँदैन?
दर्शकबिन, हामी सबैको मन रुन सक्छ। दिदीबहिनीहरूको आँखामा आँसु अडिएको छैन, मेरो पनि मन रोएको छ, मेरो मुटु रोएको छ। मलाई यस्तो घटनाहरू उठाइराख्दाखेरि म आफै रुने गर्छु, मेरो मन रुन्छ। दिदीबहिनीहरू, स्थानीय दिदीबहिनीहरू, विनिता काफ्ले कटुवालकी छिमेकी, उहाँका नजिकैको मान्छे आफ्नो आफन्तको मन रोइरहेको छ। विनिताले न्याय पाउनुपर्छ कि विनिताबाट जन्मिएकी ती सानी 5 वर्षकी छोरीले न्याय पाउनुपर्छ भन्ने कुरा उहाँहरूको माग छ। र उहाँको श्रीमान पनि 1.5 वर्ष अगाडि विदेशमा मर्दा रहेछन्। बिचरा उहाँ एक्ली भएकी एकल महिला विनिता काफ्ले कटुवालको यो मनै रुवाउने यो वास्तविक डरलाग्दो घटना इलामबाट हामीले उठाउँदा दर्शकहरूको पनि पक्कै मन रोइरहेको होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्बन्धित निकायले फरार रहेका अपराधी शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेर कारबाहीको घेरामा पक्कै ल्याउनुहुनेछ नेपाल प्रहरीले। हामीले यही आशा गरेका छौँ। थोरै दिदीबहिनीहरूसँग जोडिन्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ।
हजुर, हाम्रो विनिताको नानीको चाहिँ हामीले विनितालाई मारिएको छ, मार्ने मान्छेलाई फाँसी होस्, हामीले नानीले न्याय पाओस्, विनिताले न्याय पाओस्, नानीले पढेर उसले पढ्ने जति पढ्नुपर्छ उसले पढ्न पाउनुपर्छ, पढ्न पाउने उसको अधिकार होस्। हामी एकल महिला दिदीबहिनीहरूको पनि अधिकार होस्, केही बोल्ने अधिकार हामीले पनि पाउनुपर्छ, हामीले बाँच्न पाउनुपर्छ, हामीले हिँड्न पाउनुपर्छ स्वतन्त्र रूपमा। हामी एक्लै भए पनि गरी खाएका छौँ, तर गरी खान पाउनुपर्छ। किनभने हाम्रो गाउँमा एउटा यस्तो मान्छेले यस्तो विभत्स हत्या गरेको छ, हामी भन्दा हामी जस्तै एउटा बहिनीलाई, बहिनी भनौँ, हामी एकल महिला, ऊ पनि हो म पनि हो, हामी एकल महिलालाई यसरी चाहिँ मारिनु हुँदैन भन्ने, अब न्याय नानीले पाउनुपर्छ, विनिताले पाउनुपर्छ भन्ने भन्छु म चाहिँ।
हत्यारालाई भेटेर चाहिँ फाँसी नै होस् हाम्रो लागि चाहिँ। हामी चाहिँ त्यसरी छोड्नेवाला छैनौँ। यस्ता महिलाहरू यसरी कति मरिन्छ, हामीहरू कति मरिन्छ। अब एउटा महिला मरेर हामीहरू पछि पर्दैनौँ, हाम्रो महिलाको हामीहरू छोड्ने छैन।
फाँसी नहुन्जेलीसम्म यस्तो भइ नै रहन्छ, डर हुँदैन नि त उनीहरूलाई।
फाँसी होस् नेपालमा, कानुन हामी जान्दैनौँ। गाउँमा बसेर घाँस काट्ने मान्छेलाई हामीलाई कानुन थाहा छैन सर। हामीलाई चाहिँ फाँसी चाहिन्छ, मान्छे फाँसी दिनै पर्छ हत्यारालाई।
ठिक छ, thank you तपाईँहरूलाई। दर्शकबिन, अब हामी स्थलगत रिपोर्ट तपाईँहरूमा हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला। घटना कसरी घटेको थियो, घटनास्थलमा पनि तपाईँहरूलाई हामी लान चाहन्छौँ।